इजरायलको द्वन्द्वमा फँसेका 254 नेपाली घर फर्किए, विमानस्थलमा झर्यो खुसीको आँसु। कोशी प्रदेशमा किचलो, कोशीमा शेखर समूहको विद्रोह। कंग्रेसका 8 सांसदले गरे एमालेसँग मिलेर मुख्यमन्त्रीमा दाबी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कालापानी भ्रमणबारे सांसदहरूले उठाए प्रश्न। परराष्ट्रले भन्यो मोदीको कालापानी भ्रमणबारे ध्यानाकर्षण भएको छ। दुर्गा प्रसाई र पहिचानवादीद्वारा युवा संघको नगर अधिवेशन उद्घाटन गर्न गएका महेश बस्नेतको गाडीमा तोडफोड। वर्तमान राष्ट्रपतिलाई पूर्व राष्ट्रपति रामवरण यादवको आग्रह, ढुङ्गा गिटी बालुवाको निकासी नखोल्नुहोस्। संघीय निकाय बागमती र स्थानीय तहमा मध्य प्रदेशमा धेरै भ्रष्टाचार। एनआरएनको चुनावमा 3 राजनीतिक दलका छुट्टा छुट्टै प्यानल सहितका उम्मेद्वार। राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा तटस्थ रहने, पार्टीगत रूपमा कसैलाई समर्थन गरेको पाइए कारबाही गरिने। बागमती प्रदेशमा लाइसेन्स र बिलबुकको राजस्व तिर्न अब लाइन बस्नु नपर्ने। घरेलु मैदानमा भएको खेलमा लाओससँग नेपाल बराबरीमा रोकियो। इजरायलका प्रधानमन्त्रीद्वारा विपक्षी समेत समेटेर राष्ट्रिय आपतकालीन सरकार गठनको घोषणा। इजरायलको नाकाबन्दीपछि गाजा क्षेत्रमा मानवीय सङ्कट। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज किन हुन्छ बालबालिकामा डिप्रेसन, यसका कारणहरू के के हुन सक्छन् र यसको समाधानको उपाय के छ, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल असोज महिनाको 26 गते शुक्रबार, इस्वी सम्वत 2023 अक्टोबर 13 तारिक। आज असोज कृष्ण चतुर्दशी तिथि। आज 16 श्राद्ध अन्तर्गत चतुर्दशी श्राद्ध गर्ने दिन, साथै आज विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको समाचार सुरुवात गरौँ 254 नेपाली नागरिक इजरायलबाट काठमाडौँ आइपुगेको सम्बन्धी प्रसङ्गबाट। इजरायलमा हमास समूहको आक्रमणपछि स्वदेश फर्कन चाहने नेपाली नागरिकलाई उद्धार गर्न गएको नेपाल एयरलाइन्सको विमान शुक्रबार राति 1:30 बजे काठमाडौँ आइपुगेको छ। विमान 254 नेपाली नागरिक लिएर इजरायलबाट काठमाडौँ आइपुगेको हो। नेपाली नागरिकको उद्धारका लागि विमान हिजो बिहान 3:30 बजे दुबई हुँदै त्यसतर्फ प्रस्थान गरेको थियो। उद्धारका लागि परराष्ट्र मन्त्री नारायण प्रसाद साउद विमानमा आफै इजरायल जानुभएको थियो। इजरायलबाट स्वदेश फर्कन चाहने नेपाली ल्याउनका लागि नेपाल एयरलाइन्सको 274 सिट क्षमता भएको वाइड बडी विमान इजरायल पठाइएको थियो। शनिबार हमास समूहको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको निधन भएको थियो भने केही घाइते भएका थिए। एकजना विद्यार्थीको अवस्था अझै अज्ञात रहेको छ। इजरायल स्थित नेपाली दूतावासले नेपाली नागरिकलाई सुरक्षित स्थानमा सर्न, उद्धारको लागि व्यवस्थापन गर्न भन्दै नेपाल फर्कन चाहने नेपालीहरूको विवरण अनलाइन रजिस्ट्रेसन प्रणाली मार्फत सङ्कलन गरेको थियो। हालसम्म 350 भन्दा बढी नेपाली नागरिकले आफ्नो विवरण उपलब्ध गराएका छन्। विवरण दिने मध्ये 288 जना भन्दा बढीले नेपाल फर्कन चाहेको बताएको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। यता विद्यार्थीहरू सकुशल नेपाल आए पनि हालसम्म शवको परीक्षण हुन नसकेको र हस्तान्तरण समेत नभएकाले विमानमा शव ल्याउन नसकिएको परराष्ट्र मन्त्रालयले बताएको छ। परराष्ट्र मन्त्रालयले सबै मृतकको शव इजरायली सरकारको संरक्षणमा सुरक्षित रहेको र मृतकहरूको शव यथाशक्य छिटो नेपाल ल्याउने जनाएको छ। मानसिक तनाव र विक्षिप्त अवस्थामा इजरायलमा बस्न बाध्य नेपालीहरू स्वदेश फर्किएसँगै राहतको महसुस गरेका छन्। विमानस्थलबाट ओर्लने क्रममा उनीहरूले आफूहरूलाई सरकारले उद्धार गरेकोमा खुसी व्यक्त गरेका छन्। त्यस्तै आफ्नो देश फर्किन पाउँदा विद्यार्थीहरूले खुसी व्यक्त गरेका थिए। केही विद्यार्थीहरूले दशैंको समयमा घर फिर्ता हुन पाएकोमा पनि खुसी व्यक्त गरेका छन्। नेपाली कंग्रेसले कोशी प्रदेशमा विद्रोह गरेका शेखर कोइराला पक्षका प्रदेशसभा सदस्यलाई कारबाही गर्ने संकेत गरेको छ। कंग्रेसले पार्टीको नीति र हित विपरीत उभिएको भन्दै विद्रोह गरेका 8 जना सांसदलाई कारबाही गर्ने बताएको हो। हिजो बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले कोशी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्रका इन्द्र आङ्बोलाई अगाडि सार्ने निर्णय गरेको थियो। उक्त निर्णयका विरुद्धमा शेखर गगन समूहका 8 जना सांसद विद्रोहमा उत्रिए। एमालेको समर्थन जुटाएर शेखर पक्षीय केदार कार्कीले पार्टी नीति विपरीत कोशी प्रदेशको मुख्यमन्त्रीमा दावी पेश गरेका छन्। हाल प्रदेश सभामा कंग्रेसका 29 सिटमध्ये शेखर गगन समूहका 10 जना सांसद छन्। उपसभामुख बाहेक एमालेका 39 सांसदले साथ दिँदा कोइराला पक्षका 8 जनाले केदार कार्कीलाई मुख्यमन्त्रीका लागि हस्ताक्षर बुझाएका छन्। 92 सदस्यीय प्रदेशसभामा बहुमत पुग्न 47 सांसदको समर्थन आवश्यक छ। यता माओवादी केन्द्रका नेता आङ्बोले पनि मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको छ। आङ्बोले पनि केदार कार्कीसहित 8 सांसदको हस्ताक्षर लिएर मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। तर कंग्रेसका 8 जना सांसदले प्रदेश प्रमुख समक्ष शनाखत गर्दै आङ्बोको दावी खारेज गर्न माग गरेका छन्। संविधानको धारा 168 को उपधारा 5 अनुसार सांसदहरूलाई पार्टीको व्हिप नलाग्ने नजिर छ। तर कंग्रेस कोशी प्रदेश सभापति उद्धव थापाले विद्रोह गर्ने सांसदहरूबारे निर्णय लिन शुक्रबार प्रदेश कार्य सम्पादन समितिको बैठक बोलाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रदेश कार्य सम्पादन समितिको बैठक बोलाइएको छ। दलको व्हिप नलागे पनि पार्टीको अनुशासन लाग्छ। उहाँहरूले आफ्नो क्रियाकलापलाई सुधार गर्नु भएन, पार्टीको आचार संहिता लागू हुन्छ। त्यस्तै कंग्रेसका केन्द्रीय प्रचार विभाग प्रमुख मिन विश्वकर्माले पनि पार्टी नीति विपरीत उभिने सांसदहरूमाथि कारबाही हुने बताउनुभयो। केही साथीहरू पार्टीको लाइनभन्दा बाहिर जानुभयो, यसमा संसदीय दलको व्हिप लाग्दैन, तर व्हिपमा मात्र कारबाही गर्ने भन्ने हुँदैन। विश्वकर्माले भन्नुभयो, पार्टीको नीति र हित विपरीत काम गरेको भनेर जो कोहीलाई पनि प्रष्टीकरण सोध्न र विधि प्रक्रिया पुर्याएर कारबाही गर्न सकिन्छ। यता गठबन्धनमा निर्णायक मानिएको राप्रपा केन्द्रको निर्णय कुरेर बसेको छ। केन्द्रको निर्णय बिना आफूहरूले कसैलाई पनि समर्थन नगर्ने राप्रपा संसदीय दलका नेता भक्ति सिटौलाले बताउनुभयो। मुख्यमन्त्रीमा कसले दावी गरे हामीलाई जानकारी छैन। पार्टीको आधिकारिक निर्णय नआएसम्म राप्रपाले कसैलाई पनि समर्थन गर्दैन, उहाँले भन्नुभयो। यस विषयमा निर्णय लिन राप्रपाले आज बिहान पदाधिकारी बैठक बोलाएको छ। सबै विकल्पमा छलफल गरी निर्णय लिने अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताइसक्नु भएको छ। 92 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 सदस्य आवश्यक पर्छ। सत्ता गठबन्धनबाट कंग्रेसको 29, माओवादी केन्द्रको 12, एकीकृत समाजवादीको 4 र जसपाको 1 गरी 47 सांसद छन्। विपक्षी गठबन्धनमा एमालेको उपसभामुख सहित 40 र कंग्रेसका असन्तुष्ट पक्षका 8 जना सांसदको समर्थन रहेको दावी गरिएको छ। निर्णायक शक्ति मानिएको राप्रपासँग 6 सिट रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कालापानी भ्रमणबारे सांसदहरूले संसदमा प्रश्न उठाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले छिमेकी देशका प्रधानमन्त्री बिना जानकारी नेपाली भूमिमा आउँदा पनि सरकार टुलु टुलु हेरेर बसिरहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद सिंहले छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भूमिमा बिना जानकारी आउँदा पनि सरकार टुलु टुलु हेरेर बसिरहेको बताउनु भएको छ। त्यस्तै नेकपा एमालेका सांसद ठाकुर गैरेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मर्यादालाई उल्लङ्घन गरेर नेपाली भूमि कालापानी क्षेत्रको भ्रमण गरेको बताउनुभयो। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामान्य शिष्टाचार र कूटनीतिक मर्यादा विपरीत कालापानी क्षेत्रको भ्रमण गरेको बताउनुभयो। उहाँले मोदीको यस प्रकारको भ्रमणलाई सही भन्न नसकिने बताउँदै भारतीय प्रधानमन्त्रीको भ्रमण नेपाल भारत सम्बन्धको विपरीत रहेको बताउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेपालले कूटनीतिक सक्रियता र भूमिकालाई बढाउनु जरुरी रहेको बताउनुभयो। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको कालापानी क्षेत्रमा आएको कुरालाई उल्लेख गर्दै यसले छिमेकी देशलाई विश्वासमा लिँदै कूटनीतिक सक्रियता बढाउनु जरुरी देखिएको बताउनुभयो। त्यस्तै नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको महाकाल क्षेत्रको भ्रमण औपचारिक भ्रमण नभएकाले चासो लिनुपर्ने आवश्यकता नभएको बताउनुभयो। उहाँले राजकीय भ्रमणका रूपमा नेपाली भूमिमा आएको भए सम्मान र सत्कार गर्नुपर्ने भन्दै व्यक्तिगत भ्रमणका बारेमा जानकारी गराउनु नगराउनु उनीहरूको कुरा भएको बताउनुभयो। उहाँले नेपाल भारत बीचमा रहेका समस्यालाई कूटनीतिक माध्यमबाट समाधान गरिनुपर्ने बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार बिहान दार्चुलाको सीमावर्ती क्षेत्र गुन्जीमा गरेको भ्रमणका विषयमा नेपालको परराष्ट्र मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले यस विषयमा जानकारी लिने क्रममा रहेको बताउनु भएको छ। उहाँले एउटा देशको प्रधानमन्त्री अर्को देशमा जाँदा प्रोटोकल पूरा गर्नुपर्ने भन्दै त्यस विषयमा के भएको रहेछ भन्ने विषयमा बुझ्ने बताउनुभयो। दार्चुलाको सीमावर्ती क्षेत्र गुन्जीमा मोदीले भ्रमण गरेको विषय सांसदहरूले संसदमा समेत उठाएका थिए। हेलिकप्टरबाट बिहिबार बिहान कालापानी क्षेत्रमा आएका भारतीय प्रधानमन्त्री मोदीले आदि कैलाश र पार्वती कुण्डको दर्शन गरेका थिए। साथै भारतको पिथौरागढ र गुन्जीका स्थानीय बासिन्दासँग अन्तर्क्रिया समेत गरेका थिए। उनले भ्रमण गर्ने क्षेत्र नेपाल भारत सिमानामा पर्दछ। सरकारले 2077 जेठमा सार्वजनिक गरेको नेपालको नयाँ नक्सामा लिम्पियाधुरा, कालापानी, लिपुलेक क्षेत्रका गुन्जी, नाभी, कुटी लगायतका भूभाग पनि समेटिएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दाको सुनवाई बिहिबार पनि स्थगित भएको छ। जिल्ला अदालत काठमाडौँले गोला प्रक्रियाका क्रममा मुद्दा स्थगित भएको जनाएको छ। जिल्ला अदालतका सेस्तेदार रामु शर्माले सन्दीप लामिछाने विरुद्धको मुद्दा रहेको फाँटको सबै मुद्दा स्थगित भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, सरुवा भएर आउनुपर्ने सबै न्यायाधीशहरू आइपुग्नु भएको छैन। गोला तान्ने क्रममा त्यो फाँटको सबै मुद्दा स्थगित भएको हो।
संघीय संसदको चालु अधिवेशन आजदेखि अन्त्य हुने भएको छ। संघीय सचिवालय स्रोतका अनुसार सरकारले आज मध्यराति 12 बजेदेखि चालु अधिवेशन अन्त्य गर्न पत्र पठाएको छ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 2 बजेका लागि बोलाइएको छ। संसदको यो अधिवेशन गत वैशाख 24 गते सुरु भएको थियो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलका नेताहरूसँग अधिवेशन अन्त्यबारे छलफल गर्नुभएको थियो। 28 गतेदेखि दशैं पनि सुरु हुने भएकाले आज नै अधिवेशन अन्त्य गर्नु उपयुक्त हुने रायपछि सरकारले संसदलाई पत्र पठाएको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकले हिजो झापामा एमाले कार्यकर्ताको गाडीमाथि तोडफोड गरेका छन्। काठमाडौँमा केही दिन अगाडि प्रसाईमाथि गरेको आक्रमणको जवाफ उनीहरूले महेश बस्नेतको कार्यक्रममा फर्काएका हुन्। झापामा बस्नेत सहभागी एक कार्यक्रममा एमाले कार्यकर्ताको गाडी प्रसाई र पहिचानवादी समूहले तोडफोड गरेका हुन्। बिहिबार झापाको अर्जुनधारामा एमाले कार्यकर्ताको गाडी फुटाइएको हो। एमाले नेता महेश बस्नेत सहभागी कार्यक्रम चलिरहेका बेला पार्किङमा राखिएको गाडी फुटाइएको थियो। पहिचानवादीसँग मिलेर दुर्गा प्रसाई समर्थकले राष्ट्रिय युवा संघ नेपाल अर्जुनधारा नगर कमिटिको अधिवेशन स्थलका गाडी तोडफोड गरिदिएका छन्। कार्यक्रममा अवरोध प्रयास समेत गरिएको थियो। गाडी फुटाउने समूहको अगुवाई गर्ने दुर्गा प्रसाईका समर्थक विक्रम सुब्बा पक्राउ परेको प्रहरीले जनाएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले एमाले सिंह र एमाले निकट युवा संघ बाघहरूको संगठन भएको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपाल अर्जुनधारा नगर कमिटी कोशी प्रदेश झापाको प्रथम अधिवेशनको खुल्ला सत्रलाई बिहिबार सम्बोधन गर्दै नेता बस्नेतले यस्तो बताउनु भएको हो। एमाले सिंह हो भन्ने कुरा कतिपय मान्छेले भुलेको उहाँले टिप्पणी गर्नुभयो। झापा एमाले अध्यक्ष केपी शर्मा ओलीको जिल्ला भएको भन्दै उहाँले यसैले अराजकताको विरुद्धमा र शान्तिको पक्षमा वकालत गरिरहेको उहाँको भनाइ थियो। एमाले नस्लवादलाई स्वीकार नगर्ने भन्दै एकता र स्वाधीनताको पक्षमा उभिने बस्नेतको भनाइ थियो। सो क्रममा उहाँले नाम नलिकन दुर्गा प्रसाईका समर्थकले चुनौती दिएको कुरा स्मरण गराउनुभयो। उहाँले भन्नुभयो, कतिपय कुरा सम्झिँदा हाँसो उठ्छ मलाई। कस्ता कस्ता मान्छेले हामीलाई चुनौती दिन्छन्। उहिले फालेको राजतन्त्रको भूत राजा ज्ञानेन्द्र शाहको फोटो बोकेर त्यसका शाही गद्दारहरू हामीलाई अहिले चुनौती दिन आइरहेका छन्। बिचरा दया लाग्छ। त्यो बाहेक मलाई केही भन्न मन लाग्दैन। आममाफी पाएका हत्या अभियुक्त युगराज ढकाल रिगल विरुद्ध परेको मुद्दाको अर्को पेशी कार्तिक 14 गते तोकिएको छ। रिगललाई कैद मुक्त गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दामा प्रधान न्यायाधीश सहित 3 न्यायाधीशले आफूहरूको इजलासले सो निर्णय गर्न नमिल्ने भन्दै अर्को पेशी कार्तिक 24 गतेका लागि तोकेका छन्। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ र न्यायाधीशहरू डाक्टर आनन्दमोहन भट्टराई र कुमार रेग्मीले यस्तै प्रकृतिको विषयमा फरक फरक मुद्दामा फैसला गरेको र ती फैसला नजिरको रूपमा रहेको भन्दै उनीहरूले अर्को पेशी तोकेका हुन्। विषयवस्तु जुधेको भन्दै मुद्दा हेर्न नमिल्ने आदेश गरेका हुन्। यो मुद्दाको अब कार्तिक 24मा पेशी तोकिएको छ। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यापारिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति बिमला सुवेदीले विधेयकको प्रतिवेदन सभामा पेश गर्नुभएको हो। सरकारले आन्दोलनरत स्थानीय तहका कर्मचारीसँग वार्ता सुरु गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बनाएको वार्ता टोलीसँग आन्दोलनरत पक्षले सिंहदरबार पुगेर वार्ता गरेको हो। वार्ता हिजो निष्कर्षविहीन बनेको छ। साथै वार्ता जारी रहने स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिका संयोजक दीपक नेउपानेले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय नवलपरासीले नक्कली नोट छाप्ने मेसिनसहित दुईजनालाई पक्राउ गरेको छ। नवलपरासीको बर्दघाट बजार।
स्थानीय तह सम्बन्धित 1630, कर्णाली प्रदेशबाट 1587, सुदूरपश्चिमबाट 1472 र गण्डकी प्रदेशका स्थानीय तहबाट 1090वटा भ्रष्टाचारको उजुरी आयोगमा दर्ता भएका थिए। विद्यालय शिक्षा विधेयकमा 165वटा संशोधन प्रस्ताव दर्ता भएको छ। असोज 21 गते विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको थियो। प्रतिनिधि सभा नियमावली अनुसार त्यसको 72 घण्टामा सांसदहरूले संशोधन प्रस्ताव दर्ता गर्न पाउँथे। संसद सचिवालयका अनुसार 165वटा संशोधन प्रस्ताव दर्ता भएको छ। गैरआवासीय नेपाली संघको आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी तटस्थ रहने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार गैरआवासीय नेपाली संघमा आबद्धहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा कुनै पनि पक्षमा नलाग्ने स्पष्ट पारेको हो। प्यानल बनाएर चुनावमा होमिएका उम्मेद्वारलाई अन्तर्क्रियाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले डाकेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुनै पनि उम्मेद्वारको पक्षमा आफ्नो पार्टी नलाग्ने बताउनुभयो। पार्टीको कुनै व्यक्तिले लुकीछिपी कोही उम्मेद्वार मत मागेको ठहरिए कारवाही गर्ने बताउनुभयो। यो अन्तर्क्रिया कुनै उम्मेद्वारलाई हराउन र जिताउनका लागि होइन, भित्र बाहिर लुकेर लबिङ नगर्नका लागि हो। सभापतिले भन्नुभयो, कुनै पनि उम्मेद्वारका पक्षमा पार्टीका साथीहरूले लुकेर सहयोग गरेको खुल्न आयो भने कारवाही गरिनेछ। एनआरएनको 21औं विश्व सम्मेलन अक्टोबर 17 देखि 20 सम्म काठमाडौँमा हुन गइरहेको छ। नयाँ कार्यसमितिको मूल नेतृत्वका लागि 5 जनाले उम्मेदवारी घोषणा गरेका छन्। आगामी कार्यसमितिका लागि एनआरएनका कार्यकारी अध्यक्ष बद्री केसी, हालका उपाध्यक्ष द्वय महेश श्रेष्ठ र आरके शर्मा, पूर्व अध्यक्ष रविना थापा, उपमहासचिव विनय अधिकारीले अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएको छ। अध्यक्षको उम्मेद्वार केसी, श्रेष्ठ र शर्माले प्यानल सहित चुनावमा होमिनु भएको छ। केसीलाई प्रमुख प्रतिपक्षी दल एमालेको समर्थन रहेको छ। श्रेष्ठलाई सत्तारूढ दल कङ्ग्रेसको साथ छ। अर्का अध्यक्षका उम्मेद्वार शर्मालाई सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रको समर्थन रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि पक्षका उम्मेद्वारलाई समर्थन गरेर मत माग्ने कुराको विपक्षमा रहेको उपसभापति डिपी अर्यालले जानकारी दिनुभयो। विदेश स्थित विभाग बनाइए पनि भातृ संस्थाका रूपमा बुझ्न नहुने रविले तर्क गर्नुभयो। हाम्रो फलानु उम्मेद्वार हुनुहुन्छ, सहयोग गर्नुहोस् भनेर सङ्गठन बनाएको कदापि होइन। रविले भन्नुभयो, राजनीतिक झन्डा उठाउनका लागि विदेशमा बस्नेहरूका लागि विभाग बनाएका हौँ, राजनीति गर्नका लागि होइन। विदेशमा बस्नेहरूका लागि मताधिकारको सुनिश्चितताका लागि आफ्नो दल लागिरहेको एनआरएनहरूसँग रविले दावी गर्नुभयो। विदेशमा बस्नेहरूका लागि मताधिकारको अधिकारका लागि सरकार उदासीन रहेको रविको आरोप थियो। विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था गर्न अदालतले दिएको आदेश एक दशकसम्म कार्यान्वयन नहुनु दुःखद भएको उहाँले बताउनुभयो। उम्मेदवारी घोषणा गरेका पदाधिकारीका आकांक्षीलाई अन्तर्क्रियामा डाकेको थियो। अन्तर्क्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफ्नो दलले भातृ संस्था नबनाउने प्रतिबद्धता समेत उल्लेख गर्नुभयो। काठमाडौँको बौद्ध क्षेत्रमा प्रहरीले गोली हानेर पक्राउ गरेका लुटेराको समूहले तातोपानी नाकाबाट तस्करले ल्याएको सुन लुट्ने गरेको पाइएको छ। यही सूचनाका आधारमा आफूहरूले पिछा गरिरहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सोमेन्द्र सिंह राठौरले बताउनुभयो। उनीहरूले तातोपानी नाकाबाट तस्करले ल्याएको सुन लुट्ने गरेको सूचना हामीले पाएका थियौँ, त्यसपछि हामीले पिछा गरिरहेका थियौँ, राठौरले भन्नुभयो। आज पक्राउ गर्दा पनि उनीहरूसँग लुटपाटमै प्रयोग गर्ने सामानहरू बरामद भएको छ। प्रहरीले पिस्तोल र सनासो सहित अन्य लुटपाटका कपडाहरू पनि उनीहरूको झोलाबाट बरामद गरेको छ। तीनवटा मोटरसाइकलमा रहेका 6 जनाको समूहलाई प्रहरीले पिछा गरिरहेको थियो। त्यो थाहा पाएपछि उनीहरूले पिस्तोल निकालेको प्रहरीको भनाइ छ। आफूलाई पिस्तोल ताकिसकेपछि जवाफी फायर गरेको राठौरले बताउनुभयो। प्रहरीको गोली लागेर कमलामाई नगरपालिका 2 का अन्दाजी 36 वर्षीय अमर घलान घाइते भएका छन्। घलानको घुँडामुनि एक राउन्ड र तिग्रामा एक राउन्ड गोली लागेको छ। उनलाई प्रहरीले नेपाल मेडिकल कलेज जोरपाटी अत्तर खेल रहेको छ। त्यस्तै लुटेरा समूहका थप 2 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सर्लाहीका अन्दाजी वर्षीय 36 वर्षीय सन्त लामा र सिन्धुपाल्चोकका अन्दाजी 30 वर्षीय जितेन लामा रहेका छन्। उनीहरू चढेको दुईवटा मोटरसाइकल समेत प्रहरीले बरामद गरेको छ। त्यस्तै अर्को मोटरसाइकलमा रहेका दुईजना भने फरार रहेका छन्। बागमती प्रदेशले सवारी चालक अनुमतिपत्र, लाइसेन्स र सवारी दर्ता पत्र बिलबुकको सबै राजस्व पुनः अनलाइनबाट गर्ने भएको छ। सङ्घीय सरकार र प्रदेश सरकारको समन्वयमा तिहारसम्म यातायात कार्यालयमा बुझाउने राजस्व अनलाइनबाट हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले बिहिबार एकान्त कुना यातायात कार्यालयबाट सेवा शुभारम्भ गर्नुभएको छ। यो सँगै अब कार्यालयबाट सवारी चालक अनुमति पत्रको नवीकरण, वर्ग थप र राजस्व भुक्तानी अनलाइन प्रक्रियाबाटै हुने भएको छ। बिलबुकको राजस्व नागरिक एपबाटै तिर्न सकिने व्यवस्था भए पनि प्रदेश सरकारले सिस्टम अपडेट नगर्दा लाइन लाग्नै पर्ने अवस्था छ। अब सँगै पुरानो सिस्टमबाट सबै प्रदेशमा अनलाइन भुक्तानी गर्न सकिने बताइएको छ। दैनिक हजारौं सेवाग्राही एकान्त कुना कार्यालयमा लाइन बस्ने गरेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात कार्यालयको लाइन पूर्ण रूपमा हट्ने बताएको छ।
भारतका चर्चित गायक रितु रिब्बा आइतबार पोखरा आउने भएका छन्। लेकसाइड स्थित क्याटवाकमा लाइभ कन्सर्टको प्रस्तुति दिन उनलाई प्रतीक इभेन्ट एन्ड टौवा क्रिएसनले ल्याउन लागेको हो। रिवाले राति 11:30 बजे प्रस्तुति दिनेछन्। लाइभ कन्सर्टमा प्रवेशका लागि 1000 रुपियाँ शुल्क लाग्ने संयोजक प्रतीक सुनारले जानकारी दिनुभयो। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार परिसूचक नेप्से 1.06% घटेर बन्द भएको छ। बुधबार 5.16 अङ्कले बढेर 1894.76को बिन्दुमा बन्द भएको नेप्सेमा बिहिबार पुनः गिरावट भयो। बिहिबार बजार परिसूचक नेप्से 20.16 अङ्कले घटेर 1874.60को बिन्दुमा बन्द भएको छ। यो साता बुधबार बाहेक 4 कारोबार दिन नै नेप्सेमा गिरावट भएको छ। फिफा विश्वकप 2026 अन्तर्गत एसिया छनौटको पहिलो चरणको खेलमा नेपाल र लाओसले 1-1 गोलको बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा बिहिबार भएको खेलमा नेपालले 1 गोलले पछि परेको अवस्था उल्टाएको थियो। खेलमा लाओसका कप्तानले 33 मिनटमा गोल गर्दा घरेलु दर्शक स्तब्ध बनेका थिए। तर दोस्रो हाफमा नेपालका लागि अन्जन विष्टले बराबरी गोल गर्दै नेपालको हार टारेका छन्। उनले बराबरी गोलसँगै नेपालका लागि सर्वाधिक अन्तर्राष्ट्रिय गोलको कीर्तिमानी बराबरी गरेका छन्। अन्जनले खेलको 49औं मिनटमा गोल गरेका थिए। अन्जनले 9 वर्ष राष्ट्रिय टिमबाट खेल्दा 13 गोल गरेका हुन्। उनले हरि खड्का र निराजन रायमाझीको 13 गोलको कीर्तिमानी बराबरी गर्न सफल भएका छन्। अब नेपाल र लाओस बीचको दोस्रो लेगको खेल 17 अक्टोबरमा लाओसमा हुनेछ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। इजरायलका प्रधानमन्त्रीले पूर्व आइडिएफ स्टाफको नेतृत्वमा विपक्षी ब्लू एन्ड व्हाइट पार्टीको समन्वयनमा राष्ट्रिय आपतकालीन सरकार स्थापनाको घोषणा गरेका छन्। रक्षामन्त्री बेनी गैससहित उपस्थित प्रधानमन्त्रीले हमासको आक्रमणपछि चौथो पटक गरिएको पत्रकार सम्मेलनमा हमासको आक्रमणलाई घटिया हमला भनेका छन्। उनले यहुदी राष्ट्र इजरायल एकजुट रहेकाले हमलाको जवाब पनि एकसाथ दिने बताएका छन्। उनले विश्वका धेरै राष्ट्र आफूहरूको साथमा रहेको बताउँदै इजरायलको जित निश्चित रहेको दावी गरेका छन्। इजरायली बमबारी र नाकाबन्दीपछि गाजा क्षेत्रमा मानवीय सङ्कट चुलिएको छ। त्यहाँका सर्वसाधारण नागरिकलाई खाद्यान्न, इन्धन र पानीको अत्यावश्यक आपूर्तिको अनुमति दिन संयुक्त राष्ट्रसङ्घका महासचिवले आग्रह गरेका छन्। महासचिव एन्टोनियो गुटेरसले गाजा क्षेत्रमा हजारौं बालबालिका र निहत्या सर्वसाधारणको जीवन रक्षाका लागि मानवीय सहायता अपरिहार्य रहेको बताएका छन्। अमेरिकाले इजरायल, संयुक्त राष्ट्रसङ्घ र इजिप्टसँग केही सहायता सामग्री गाजा क्षेत्रमा पठाउने र त्यहाँका बासिन्दालाई बाहिर जान दिने विकल्पबारे छलफल गरिरहेको जनाएको छ। इजरायलले औषधि, खाना, इन्धन र पानी लगायत बिजुली आपूर्ति बन्द गरेपछि गाजा क्षेत्रमा मानवीय सङ्कट गहिरिएको छ। यसैबीच इजरायली सेनाले गाजा नजिकै हजारौंको संख्यामा भेला भएको र आफूलाई सुम्पिएको मिसन पूरा गर्न तयार अवस्थामा रहेको जनाएको छ। शनिबार भएको हमासको आक्रमणबाट इजरायलमा ज्यान गुमाउनेको संख्या 1200 नाघेको छ। गाजामा इजरायली पक्षबाट भएको जवाफी हमलामा पनि 1200 भन्दा बढीको ज्यान गएको बताइएको छ। यता हमास लडाकु समूहले बन्धक बनाइएका आफ्ना नागरिक रिहा नगरेसम्मका लागि इजरायलले गाजा क्षेत्रमा बिजुली, पानी र इन्धनको सप्लाई बन्द गरिदिएको छ। इजरायलका ऊर्जा मन्त्रीले भनेका छन्, जबसम्म बन्धक बनाइएका हाम्रा नागरिक रिहा हुँदैनन् तबसम्म बिजुलीको स्विच अन हुँदैन, पानीको पाइप खुल्दैन र इन्धन बोकेको ट्रक गाजामा जाँदैन। इजरायलले गरेको हवाई आक्रमणमा सिरियाका दुई मुख्य विमानस्थल बन्द भएको सिरियाली सरकारी सञ्चार माध्यमले जनाएको छ। इजरायली आक्रमणका कारण राजधानी दमास्कस र उत्तरी सहर अलेप्पोका विमानस्थल पटक पटक उडान बन्द हुँदै आएको छ। सरकारी सञ्चार माध्यमले एक अज्ञात सैन्य स्रोतलाई उद्धृत गर्दै भनेको छ, एकैसाथ गरिएको आक्रमणले दुई विमानस्थलको अवतरणका लागि छुट्याइएको धावन मार्गमा क्षति पुगेको छ। सिरियाली सरकारी सञ्चार माध्यमले उद्धृत गर्दै सैन्य स्रोतले उक्त आक्रमणलाई गाजामा हमाससँगको द्वन्द्वबाट ध्यान मोड्न इजरायलले गरेको प्रयासको संज्ञा दिएको छ। सिरियामा एक दशकभन्दा बढी समयदेखि चलेको युद्धका क्रममा इजरायलले आफ्नो उत्तरी छिमेकी मुलुकमाथि सयौं हवाई आक्रमण गरेको छ, जसमा मुख्यतया इरान समर्थित नेता र लेबनानी हिजबुल्लाका लडाकुका साथै सिरियाली सेनाका स्थानहरूलाई लक्षित गरिएको छ। संयुक्त राष्ट्रसङ्घले इजरायल र हमासलाई शान्तिपूर्ण वार्तामा आउन आग्रह गरेको छ। बढ्दो तनाव कम गर्न अन्तर्राष्ट्रिय समुदायले भूमिका खेल्न पनि आग्रह गरेको छ। राष्ट्रसङ्घको मुख्यालयमा एक भिडियो सन्देशमा बोल्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले द्वन्द्वलाई कम गर्दै समाधानको उपाय खोज्न अपिल गरेका छन्। यता अरब लिगका विदेश मन्त्रीहरूको बैठकले पनि शान्ति बहाली गर्दै वार्तामा आउन आग्रह गरेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले कस्ता कारणले बालबालिकामा डिप्रेसनको समस्या आउन सक्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। वयस्क र वृद्ध उमेरका व्यक्तिलाई मात्र डिप्रेसन हुन्छ।
बालबालिकालाई कुनै किसिमको तनाव नहुने र रमाउने उमेर हुने हुँदा यसको जोखिम हुँदैन भन्ने सोच धेरैमा रहेको पाइन्छ। जसकारण डिप्रेसन व्यवस्थापन सम्बन्धी बहस पनि वयस्क र वृद्ध उमेर समूहलाई नै आधारित रहेर हुने गरेको छ। तर बालबालिकामा पनि डिप्रेसन हुन सक्ने विभिन्न कारण हुन्छन्, जसमध्ये केही कारणहरूमा सबैभन्दा पहिलो वैशाणुगत। वैशाणुगत कारणले बालबालिकालाई डिप्रेसन हुन सक्ने सम्भावना हुन्छ। आमा बुबा मध्ये कसैलाई डिप्रेसन छ भने बच्चामा पनि हुन सक्छ। यसलाई बायोलोजिकल डिप्रेसन भनिन्छ। त्यस्तै पारिवारिक वातावरण। बालबालिकामा डिप्रेसन गराउन सक्ने अर्को कारण हो पारिवारिक वातावरण। आमा बुबा बीचको दिनौँ झगडा हुने, आमा बुबा लामो समय विदेशमा र सन्तान नेपालको होस्टलमा वा आफन्त कहाँ बसेर पढेका छन् भने बच्चामा डिप्रेसनले सताउन सक्छ। त्यस्तै बुबाले जाँड रक्सी खाएर आमालाई कुटपिट गर्ने, बुबाले घरको जिम्मेवारी नलिने, सन्तानलाई समय नदिने जस्ता तनावको वातावरणमा हुर्किएका बालबालिका प्रत्यक्ष अप्रत्यक्ष रूपमा डिप्रेसनको शिकार हुन्छन्। यस्तोमा उनीहरूलाई पहिले तनाव हुन्छ र तनाव आक्रोशमा बदलिएर व्यवहारमा पनि परिवर्तन देखिन थाल्छ। जस्तै एकोहोरो हुने, झर्किने, चर्को स्वरमा बोल्ने, भनेको नमान्ने, पढाइमा ध्यान दिन नसक्ने लगायतका समस्या देखिन सक्छ। त्यस्तै आमा बुबाको सम्बन्ध विच्छेद। सम्बन्ध विच्छेदका घटना पछिल्लो समय निकै बढिरहेका छन्। यसले बालबालिकालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पारिरहेको हुन्छ। सम्बन्ध विच्छेद हुनु अघि आमा बुबाबीचको झगडा देखेर छोराछोरी डिप्रेसनमा पर्छन्। सम्बन्ध विच्छेदपछि छोराछोरीले कोसँग बस्ने भन्ने बुझ्दैनन्, किनभने आमासँग बस्दा बुबाको माया पाउँदैनन् भने बुबासँग बसेमा आमाको मायाबाट अलग हुन्छन्। बच्चाको चाहना अनुसार एकसाथ बुबा आमाको माया नपाउँदा र साथीभाइको परिवार मिलेको देख्दा उनीहरूमा बिस्तारै डिप्रेसन हुन सक्छ। त्यस्तै वातावरणीय प्रभाव। धेरैलाई लाग्न सक्छ वातावरणीय कारणले पनि डिप्रेसन हुन्छ र, तर वातावरणीय कारणले पनि बच्चामा डिप्रेसन हुन्छ। उदाहरणका लागि बच्चा भक्तपुरबाट कलङ्कीसम्म पढ्न जानुपर्ने बाध्यता छ भने उनीहरूमा लामो यात्राको थकाइ, बसमा यात्रा गर्दा भिडभाड, कोलाहल, सिट नपाएर उभिनु पर्ने, धुवाँ धुलो, समयमा पुग्न अनिन्द्रामै निस्कन पर्ने जस्ता दैनिकले उनीहरूमा निराशापन, थकाइको तनाव हुन सक्छ। यस्तोमा उनीहरूलाई सो वातावरण स्वाभाविक नै हो भन्ने पर्न सक्छ र कम उमेरमै भागदौड दैनिकले डिप्रेसन हुन सक्छ। त्यस्तै जथाभावी औषधि सेवन। कुनै पनि बालबालिकाले जथाभावी रूपमा कम उमेरमै औषधि खाइरहेका छन् भने उनीहरूमा डिप्रेसनको जोखिम हुन्छ। अहिले देखासेखी गरेर आफ्नो सन्तानलाई सबैभन्दा उत्कृष्ट बनाउन, उचाइ बढाउन, मोटोपन भए घटाउन र तौल कम भए बढाउन परीक्षण नगराई वैज्ञानिक आधार नभएको औषधि खुवाउने चलन बढेको छ। त्यति मात्र होइन, सामान्य दुखाइमा पनि जथाभावी एन्टिबायोटिक औषधि दिइन्छ। यसले पनि बालबालिकामा डिप्रेसन गराउन सक्छ। त्यस्तै स्कुलमा भेदभावपूर्ण वातावरण। स्कुलमा पनि भेदभावपूर्ण वातावरण छ भने बच्चामा मानसिक समस्या देखिन सक्छ। जस्तो परीक्षामा राम्रो अङ्क ल्याउने विद्यार्थीलाई एउटा सेक्सनमा र पढाइमा कमजोर हुनेलाई छुट्टै पढाउने परिपाटी धेरैजसो स्कुलमा पाइन्छ। पढाइ राम्रो हुनेलाई तारिफ गर्ने र नराम्रो गर्नेलाई होच्याउने, राम्रो नम्बर ल्याउनका लागि दबाब दिने गर्दा हीनता बोध हुने, आफूलाई कमजोर ठान्ने, आत्मबल कमजोर हुने हुँदै उनीहरूमा बिस्तारै मानसिक समस्याले सताउँछ, जसले गर्दा उनीहरू आफ्नो व्यक्तिगत पनि विकास गर्न सकिरहेका हुँदैनन्। त्यस्तै सानोमै यौन दुर्व्यवहार भएको छ भने पनि बालबालिका डिप्रेसनको अवस्थामा पुग्न सक्छन्। अब कसरी व्यवस्थापन गर्ने त? डिप्रेसनमा पुग्ने अवस्था आउन नदिन बालबालिकालाई सञ्चार गर्नु अत्यन्त आवश्यक छ। उनीहरूको मनको कुरा बुझ्ने प्रयास गर्ने, उनीहरूसँग समय बिताउने, इच्छा आकांक्षाबारे सोध्ने र राम्रो काममा समर्थन दिने गर्नु जरुरी छ। त्यस्तै उनीहरूको अगाडि झैझगडा गर्ने, चर्को बोल्ने, उनीहरूलाई जति बेला पनि गाली गर्ने जस्ता व्यवहार गर्नु हुँदैन। बालबालिकासँग जति सकिन्छ उनीहरूले गरेका चिजमा समर्थन जनाउँदै केही गलत चिजलाई उनीहरूलाई दोषी नदेखाइकन सम्झाउनुपर्छ। स्कुलको वातावरणबारे सन्तानसँग बुझ्ने र आफू पनि बेला बखतमा स्कुलबारे जानकार भइरहनुपर्छ। शारीरिक क्रियाकलापमा अभ्यस्त गराउने, खुल्ला वातावरणमा खेलकुद गराउने, 8 घण्टा सुत्ने वातावरण मिलाउने र पोषणयुक्त खानेकुरामा ध्यान दिने गर्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।